आजदेखि नयाँ आर्थिक वर्षसँगै विभिन्न नयाँ कर तथा शुल्कहरू लागू भएका छन्। यी परिवर्तनहरूले आम नागरिक, व्यवसायी, विद्यार्थीदेखि लगानीकर्तासम्मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पार्न सक्छ। आउनुहोस्, मुख्य परिवर्तनहरू के के हुँदैछन्, के के विषयमा नयाँ करहरू लागेका छन्, यो बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले स्वास्थ्य सेवामा 3% कर लगाइएको छ। त्यसैगरी शिक्षा सेवामा पनि आजबाट लागू हुने गरी 3%को कर वृद्धि भएको छ। त्यसैगरी सबैभन्दा चर्चामा रहेको विद्युत खपतमा पनि अब आजबाट भ्याट प्रणाली लागू भएको छ। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्ताले आफूले तिर्नुपर्ने महसुलमा केही प्रतिशत भ्याट तिर्नुपर्ने देखिएको छ। सार्वजनिक यातायातको विकल्पका रूपमा हेरिएको राइड सेयरिङ सेवामा पनि अबदेखि भ्याट लागू गरिएको छ, जसका कारण यात्रुको खर्च केही बढ्न सक्छ। यद्यपि अहिले पनि पठाओ, याङ्गो लगायतका जो वैकल्पिक भनिएका राइड सेयरिङ एपहरू छन् र प्लेटफर्महरू छन्, उनीहरूले पनि मनोमानी ढङ्गमा शुल्क लिएको भनेर गुनासोहरू आइरहेका थिए। अब झन् यो बढ्नेवाला देखिन्छ। त्यसैगरी पूर्वाधार विकासका लागि स्वच्छ पूर्वाधार लगानी शुल्क पनि लागू गरिएको छ। त्यसैगरी अहिले सेयर कारोबारबाट हुने नाफामा नयाँ पुँजीगत लाभकर सम्बन्धी व्यवस्था लागू भएको छ। यसमा अब तपाईँले सेयर कारोबारबाट प्राप्त गरेको नाफाको आधारमा तपाईँले सरकारलाई राजस्व तिर्नुपर्ने हुन्छ। त्यसैगरी घर जग्गा कारोबारमा पनि नयाँ करका दरहरू व्यवस्था गरिएका छन्। साथै अब आयकरको नयाँ सीमा पनि निर्धारण गरिएको छ, जसले करदाताहरूको कर गणनामा प्रभाव पार्न सक्छ र सरकारले 10 लाख रुपियाँसम्म आम्दानी गर्ने व्यक्तिहरूका लागि करको दरमा भारी छुट दिएको भनेर दावी गरेको छ।